निरन्तर सामान्य ज्ञान प्रस्तुत गर्ने क्रममा यस नेपाली ज्ञान सागर युट्युब च्यानलबाट योभन्दा अगाडिको भिडियोमा मैले प्रश्न नम्बर 90 सम्मका प्रश्नहरूलाई प्रस्तुत गरेको थिएँ भने आज पालो रहेको छ प्रश्न नम्बर 91 देखि अगाडि बढ्ने। ढिलो नगरिकन प्रश्नहरूलाई अगाडि बढाउँछु, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ओके, प्रश्न नम्बर 91, नेपालमा एक गाउँ एक उत्पादनतर्फ OVOP यानि कि वान भिलेज वान प्रोडक्ट कार्यक्रम कहिलेदेखि सुरु भएको हो? यसको सही एन्सर रहेको छ सन् 2006, आर्थिक वर्ष 2063-64बाट दोलखा जिल्लाबाट सुरु भएको, दोलखामा लोत्ताका लागि छनौट गरिएको। प्रश्न नम्बर 92, एक गाउँ एक उत्पादन कार्यक्रमको लोगो विक्रमसम्म 2071 साल असोज 12 गते सार्वजनिक भएको हो भने उक्त लोगो कसले तयार पारेका हुन्? यसको सही एन्सर रहेको छ नवज्योति सुवेदीले। विक्रम सम्वत। प्रश्न नम्बर 93, नेपालमा सबैभन्दा ठुलो लालीगुराँस इलाममा पाइन्छ भने सबैभन्दा सानो लालीगुराँस कहाँ पाइन्छ? यसको सही एन्सर रारातालको वरिपरि। प्रश्न नम्बर 94, प्राकृतिक रेसाजन्य विकास केन्द्र नेपालको कुन जिल्लामा स्थापना गरिएको छ? प्राकृतिक रेसाजन्य केन्द्र नेपालको कुन जिल्लामा स्थापना गरिएको छ? यसको सही एन्सर पर्वत जिल्ला। प्रश्न नम्बर 95, अफ्रिकामा पाइने टर्की नामको चराको खेती नेपालको कुन जिल्लामा गरिएको छ? यसको सही एन्सर कास्की जिल्लाको बाटुलेचोरमा। कुन जिल्ला भन्दाखेरि कास्की जिल्ला, ठाउँ चाहिँ कास्की जिल्लाको बाटुलेचोरमा। प्रश्न नम्बर 96, विश्वमा कोदोको उत्पत्ति कुन देशबाट भएको मानिन्छ? यसको सही एन्सर इथियोपिया। नेपालको चाहिँ खोटाङ जिल्ला दोस्रो स्याङ्जा जिल्ला हो भने सन् 2021 अनुसार नेपालको उत्पादन देशको सूचीमा 13औं स्थानमा पर्दछ। प्रश्न नम्बर 97, नेपालमा रहेको कुन प्रदेशको कुन जिल्ला अन्तर्गत जडीबुटी सङ्कलन तथा प्रशोधन केन्द्र निर्माण गरिएको छ? यसको सही एन्सर कर्णाली प्रदेशको सुर्खेत जिल्लामा। प्रश्न नम्बर 98, नेपालको सबैभन्दा पहिला बिप्पा सम्झौता कुन देशसँग भएको हो? यसको सही एन्सर फ्रान्स, सन् 1983मा। प्रश्न नम्बर 99, फ्रान्ससँग भएको बिप्पा सम्झौतामा नेपालका तर्फबाट हस्ताक्षर कसले गरेका थिए? यसको सही एन्सर तत्कालीन ऊर्जा मन्त्री पदमबहादुर खत्री। प्रश्न नम्बर 100, भारतसँग नेपालको बिप्पा सम्झौता कहिले भएको हो? यसको सही एन्सर विक्रमसम्म 2068 कार्तिक 4 गते, प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा। प्रश्न नम्बर 101, नेपालको सबैभन्दा ठुलो वाणिज्य बैङ्क राष्ट्रिय वाणिज्य बैङ्क हो भने निजी क्षेत्रको ठुलो बैङ्क कुन हो? यसको सही एन्सर एनआइसी एसिया। प्रश्न नम्बर 102, नेपालको आर्थिक तथा वाणिज्य राजधानी भनेर कुन सहरलाई चिनिन्छ? यसको सही एन्सर वीरगञ्ज। प्रश्न नम्बर 103, नेपाल र भारतबीच व्यापार कारोबारका लागि कतिवटा नाकाहरू छुट्याइएका छन्? यसको सही एन्सर 27वटा। हालसम्म चाहिँ नेपाल भारतबीच कारोबारका लागि 27वटा नाका छुट्याइएका छन्। प्रश्न नम्बर 104, नेपालबाट विदेशी मुलुकमा वस्तुहरू अथवा मालसामानहरू पठाउने कार्यलाई के भनिन्छ? यसको सही एन्सर निकासी वा निर्यात। प्रश्न नम्बर 105, विदेशबाट नेपालमा कुनै मालवस्तु ल्याइने कार्यलाई के भनिन्छ? यसको सही एन्सर पैठारी वा आयात। प्रश्न नम्बर 106, विश्व व्यापार सङ्गठन वर्ल्ड ट्रेड अर्गनाइजेसन WTO को स्थापना कहिले भएको हो? यसको सही एन्सर सन् 1995 जनवरी 1मा। WTO विश्व व्यापार सङ्गठनको स्थापना 1995 जनवरी 1मा भएको। प्रश्न नम्बर 107, विश्व व्यापार सङ्गठन WTO सँग सम्पर्क मन्त्रालयको रूपमा काम गर्ने नेपालको मन्त्रालय कुन हो? यसको सही एन्सर वाणिज्य तथा आपूर्ति मन्त्रालय। प्रश्न नम्बर 108, विश्व व्यापार सङ्गठन WTO world trade organisation यसको फुल फर्म याद गरिराख्नुहोला, को प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही एन्सर स्विजरल्यान्डको जेनेभामा। प्रश्न नम्बर 109, विश्व व्यापार सङ्गठन WTO को प्रमुख अङ्गहरू कतिवटा रहेका छन्? यसको सही एन्सर 4वटा। ती हुन् मन्त्री स्तरीय सम्मेलन, महापरिषद, परिषद र सचिवालय। अर्को पेजमा जाउँ। प्रश्न नम्बर 110, नेपालको पहिलो पर्यटक भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर सम्राट अशोक। उनले 14औं किराँती राजा इस्तुङको पालामा नेपालको लुम्बिनीको भ्रमण गरेका थिए। ईसापूर्व 250 मा धार्मिक उद्देश्यले बौद्ध तीर्थयात्राका क्रममा नेपालको भ्रमण गरेको थिए सम्राट अशोकले। प्रश्न नम्बर 111, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? यसको सही एन्सर सेप्टेम्बर 27। विश्व पर्यटन दिवस सेप्टेम्बर 27। सन् 1980 देखि प्रत्येक वर्ष सेप्टेम्बर 27 मा विश्व पर्यटन वर्ष मनाउन सुरु गरिएको। प्रश्न नम्बर 112, विश्वको सबैभन्दा लामो र अग्लो पर्वतमाला कुन हो? यसको सही एन्सर ग्रेट हिमालयन ट्रेल। प्रश्न नम्बर 113, सेम डे टुरिस्ट भन्नाले के बुझिन्छ? यसको सही एन्सर एक रात बास नबसी सोही दिन फर्कने पर्यटकलाई बुझिन्छ। एक रात पनि बास नबसी त्यही दिन गएर त्यही दिन फर्किने टुरिस्टहरूलाई, पर्यटकलाई चाहिँ सेम डे टुरिस्ट भनिन्छ। प्रश्न नम्बर 114, बायो भिलेज नमुना कार्यक्रम सर्वप्रथम कुन जिल्लामा सञ्चालन गरिएको हो? यसको सही एन्सर तनहुँ। बायो भिलेज नमुना कार्यक्रम तनहुँमा। प्रश्न नम्बर 115, नेपालमा high altitude sport training centre कहाँ स्थापना गरिएको छ? यसको सही answer Dolakha. High altitude sport training centre चाहिँ नेपालको दोलखा जिल्लामा स्थापना गरिएको छ। प्रश्न नम्बर 116, नेपालमा मोटरसाइकल चढ्ने पहिलो व्यक्ति को हुन्? नेपालमा मोटरसाइकल चढ्ने पहिलो व्यक्ति, यसको सही एन्सर वीर शमशेर जबरा। विक्रम सम्वत 1950 मा चढेका थिए उनले। प्रश्न नम्बर 117 आइसिटीसँग सम्बन्धित छ। सिडिएमए को पुरा रूप के हो? What is the full form of CDMA? यसको सही answer code division multiple access. CDMA phone भनेर भन्थ्यो नि, त्यसको फुल फर्म हुन्छ कोड डिभिजन मल्टिपल एक्सेस। प्रश्न नम्बर 118, फेसबुकको जन्मदाता को हुन् अथवा फाउन्डर को हुन्? यसको सही एन्सर मार्क जुकरबर्ग। उनले सन् 2004 फेब्रुअरी 4 मा फेसबुकको स्थापना गरेका हुन्, अमेरिकाबाट लन्च गरेको। प्रश्न नम्बर 119, नेपालको पहिलो साप्ताहिक पत्रिका कुन हो? यसको सही एन्सर गोरखापत्र। प्रश्न नम्बर 120, निजी क्षेत्रबाट प्रकाशित नेपालको पहिलो पत्रिका कुन हो? यसको सही एन्सर जागरण साप्ताहिक। प्रश्न नम्बर 121, नेपाल दूरसञ्चार प्राधिकरणको स्थापना कहिले भएको हो? यसको सही एन्सर विक्रम सम्वत 2054 फागुन 20 गते दूरसञ्चार प्राधिकरणको स्थापना 2054 फागुन 20। प्रश्न नम्बर 122, नेपालमा सर्वप्रथम रेडियो कसले भित्र्याएका हुन्? यसको सही एन्सर जुद्ध शमशेर राणा। प्रश्न नम्बर 123, नेपालको IT park कहाँ रहेको छ? यसको एन्सर बनेपा काभ्रे। काभ्रे पलाञ्चोकको बनेपा भन्ने ठाउँमा चाहिँ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको चाहिँ पार्क रहेको छ, IT park. प्रश्न नम्बर 124, हाल नेपालमा कस्तो अर्थव्यवस्थालाई प्रश्रय दिएको छ? यसको सही एन्सर खुल्ला, उदार र बजारमुखी। प्रश्न नम्बर 125, हाल नेपालमा कस्तो अर्थव्यवस्थालाई अवलम्बन गरिएको छ? यसको सही एन्सर मिश्रित। प्रश्रय दिएको चाहिँ खुल्ला, उदार र बजारमुखी र कस्तो अर्थव्यवस्थालाई अवलम्बन गरिएको छ भन्दा चाहिँ मिश्रित। प्रश्न नम्बर 126, मिश्रित अर्थव्यवस्थाका सिद्धान्तका प्रतिपादक को हुन्? यसको सही एन्सर जेएम किन्स। प्रश्न नम्बर 127, वैदेशिक रोजगारीका लागि नेपाली महिला बढी गरेर कुन देशमा जाने गरिरहेका छन्? यसको सही एन्सर कुवेत। प्रश्न नम्बर 128, चौरासी र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने औद्योगिक क्षेत्र हुन्? यसको सही एन्सर सुर्खेत। चौरासी र साटाखानी औद्योगिक क्षेत्र चाहिँ सुर्खेत जिल्लामा निर्माण हुने औद्योगिक क्षेत्रहरू हुन्। प्रश्न नम्बर 129, पोइन्ट फर प्रोग्राम केसँग सम्बन्धित छ?
यसको सही एन्सर वैदेशिक ऋण। प्रश्न नम्बर 130, कुन मुद्रालाई पेपर गोल्ड भनिन्छ? यसको सही एन्सर एसडिआर। एसडिआर भन्ने मुद्रालाई चाहिँ पेपर गोल्ड भनिन्छ। प्रश्न नम्बर 131, लोलुफेरा अभियान केसँग सम्बन्धित छ? यसको सही एन्सर पदमार्ग। प्रश्न नम्बर 132, सबैभन्दा बढी कोदो फल्ने प्रदेश कुन हो? यसको सही एन्सर गण्डकी। जिल्ला मात्रै भन्यो भने चाहिँ खोटाङ, प्रदेश भन्यो भने गण्डकी। प्रश्न नम्बर 133, अरूका कुरालाई छोड आफ्ना छोराहरूलाई अङ्ग्रेजी पढाऊ भन्ने राणा प्रधानमन्त्री को हुन्? यसको सही एन्सर जङ्गबहादुर राणा। प्रश्न नम्बर 134, नेपाल टेलिभिजनको लोगोमा कतिवटा परेवाहरू रहेका छन्? यसको सही एन्सर 5वटा। प्रश्न नम्बर 135, कुन जनावर उभिएरै निदाउने गर्दछ? यसको सही एन्सर घोडा। घोडा चाहिँ उभिएरै निदाउने गर्छ अरे, देखिएको छैन हामीले चाहिँ। प्रश्न नम्बर 136, दिगो विकासका लक्ष्यहरू कतिवटा रहेका छन्? यसको सही एन्सर 17वटा। प्रश्न नम्बर 137, नेपालमा वातावरण मन्त्रालयको स्थापना कहिले भएको हो? यसको सही एन्सर विक्रम सम्वत 2052। प्रश्न नम्बर 138, विश्व सिमसार दिवस कहिले पर्दछ? यसको सही एन्सर फेब्रुअरी 2। प्रश्न नम्बर 139, विश्व वातावरण दिवस कहिले पर्दछ? यसको सही एन्सर जुन 5। प्रश्न नम्बर 140, विश्व धुम्रपान विरुद्धको दिवस कहिले पर्दछ? यसको सही एन्सर मे 31। प्रश्न नम्बर 141, विश्व उपभोक्ता अधिकार दिवस कहिले पर्दछ? यसको सही एन्सर मार्च 15। प्रश्न नम्बर 142, विश्व समुद्र दिवस कहिले पर्दछ? यसको सही एन्सर जुन 8। प्रश्न नम्बर 143, जलवायु परिवर्तनको उच्च जोखिममा विश्वका 181 देशमध्ये नेपाल कतिौँ स्थानमा पर्दछ? यसको सही एन्सर चौथो स्थानमा, चौथो जोखिमपूर्ण देशमा पर्दछ नेपाल 181 देशमध्ये। प्रश्न नम्बर 144, ओजन तह तथा यसको विनाश सम्बन्धी अध्ययन कसले गरेका थिए सबैभन्दा पहिले? यसको सही एन्सर जेसी फरम्यान। प्रश्न नम्बर 145, 52 पोखरी 53 तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही एन्सर रुकुम। यो रुकुम विभाजन हुनुभन्दा पहिलाको कुरा हो। प्रश्न नम्बर 146, नेपाल पिक र सिंहलीला पर्वत कुन जिल्लामा पर्दछ? यसको सही एन्सर ताप्लेजुङ। प्रश्न नम्बर 147, शिक्षाहरू गलत भएछ। शिक्षाहरू केही होइन, केवल बानीहरूको विकास मात्र हो, यो भनाइ कसको? यसको सही एन्सर रुसो। शिक्षाहरू केही होइन, केवल बानीहरूको विकास मात्र हो भन्ने व्यक्ति चाहिँ रुसो रहेका छन्। प्रश्न नम्बर 148, ज्यामितिका पिता भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर युक्लिड। प्रश्न नम्बर 149, एभोकाडोको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही एन्सर धनकुटा। प्रश्न नम्बर 150, विश्वको सर्वाधिक उचाइमा रहेको ताल कुन हो? यसको सही एन्सर तिलिचो ताल। हस्, आजको लागि मैले यति नै गरेँ। योभन्दा अगाडिको प्रश्नहरू अर्को भिडियोमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर र कमेन्ट भने अवश्य पनि गर्नुहोला। धन्यवाद।